तल।
हजुर।
ॐ माइखे त्वाइखे तोर्जे त्वा वायवतदेवो वः सविता सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायतमग्ना इन्द्राय भागं प्रजावतीर्नमेव अयस्मामावस्थेन ईशतमा घसगुंसो ध्रुवा अस्मिन् गोपतौ स्यातवैर्वेदम् आवाहयामि पूजयामि स्थापयामि सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। दक्षिणे यजुर्वेदाय नमः पश्चिमे। अब तपाईँले त पूजा गरेको कलशको तल।
कुन चाहिँ त्यो चाहिँ यो ए।
ॐ मा अग्न आया हिवीतै गृणानो हवामहे इदं रुद्राय स्वाहा। ॐ मा प्रजापतेन त्योदेतान्नो विश्वरूपाणि प्रजापो जित्कामास्ते झुमस्तन्नोऽस्तु वयं श्यामपतयो रैणाम स्वाहा। इदं प्रजापतये स्वाहा। ॐ अग्नये सृष्टिकृते स्वाहा। इदम् अग्नये नमः। ॐ मा गणानात्वा गणनिभामहे प्रियाणात्वा प्रियनिभामहे निधिनात्वा निधिनिभामहे वसुमाहमदानि ममात्मदास्करुतम। ॐ गणगणपतये स्वाहा। ॐ मा कृष्णाय समर्थमान्वेषण्यमन्त्रसवितार्थेन देवो जातिगुणं श्री सूर्याय स्वाहा। ॐ मा अग्निमूर्धादिवगतिवाय मा भागुरेता गुंसजिन्वते। ॐ स्वाहा। ॐ मा देवी द्वारे संघाते बिर्वैजा मन्दवैदन आवत्सेन्द्रमुगान्मियोत पार्वाण गुङ्रेणुगान्तां वसुवने वसुदेश्वेन्द्र मा दुर्गा देव्यै स्वाहा। ॐ मा बृहस्पते अधि जो हरे हातु मधुवातु कर्तुमजने गुज्यते चित्रमोपयाम गृहीतोषि बृहस्पते त्वयि खते ज्योनि बृहस्पते स्वाहा। ॐ मा अन्नात् परिशुतो रसं मर्मणा विवेच्छत्रं भय सोमं प्रजापतिरितेन सत्यमिन्द्रियं सोमं विपार शुक्रमन्तसिन्ध्याय। ॐ शुक्राय स्वाहा। ॐ 33 कोटि देवेभ्यो स्वाहा। ल त्यो गौमूत्र भाँडो उठाउनु त।
पोर्चुगलमा हुनुहुन्छ भने तपाईँहरूलाई पूजापाठ यताउता केही गर्नु पऱ्यो भने उहाँलाई सम्पर्क गर्नुहोला।
नमस्कार। सनातन वैदिक परम्परा अनुसार कुनै पनि धार्मिक अनुष्ठानहरू गर्नु पर्यो भने मलाई सम्झिन सक्नुहुन्छ है।
हजुर हजुर
अब योग्यताको आधारमा हेर्ने हो भने संस्कृतमा मास्टर्स आचार्य गरेको छु, 90 व्याकरण विषयमा आचार्य हो।
अह हजुर।
त्यो भएर कुनै पनि उसमा कमी छैन, त्यो भएर सम्झिन सक्नुहुन्छ।
अनि हजुर हजुरको कन्ट्याक्ट नम्बर भन्न मिल्छ भने भनिदिनुहोस्।
हुन्छ। 92036 9793, 920369793।
ओन्ली फर पोर्चुगल है फेरि अहिले चाहिँ हाल चाहिँ पोर्चुगल।
अहिले तत्कालको लागि पोर्चुगलको लागि मात्र छु, किनभने अब कार्यव्यस्तताको कारणले गर्दाखेरि बाहिर पनि जान सकिँदैन, किनभने अब कार्यलाई पनि अगाडि बढाउनै पर्ने हुन्छ।
अँ अह अह ओहो ओहो ल हस् धन्यवाद।
के थियो सहजताको लागि सुत्केरीलाई आराम दिनुहोस् भन्नुभयो है। दुरितनं क्षयपूर्वकम् आयु आरोग्य ऐश्वर्य उत्तर उत्तर हर्ष विजय दारिद्र्य दुर्वृत्त धर्मस्य दौर्भाग्य विसर्ग महामारित्रा शोल्कापात निर्घात शोचित दोष पश्यन्त्यर्थम् इह जन्मनि जन्मान्तरे वा स्वकर्माभ्यासवशात् बाल्य यौवन वार्धक्य देशकाल मनोवशेन काय कर्मेन्द्रिय व्यापार हि कामक्रोधाय वशाय उदय ज्ञानतो अज्ञानतो वा कृतानां क्रियमाणानां करिष्यमाणानां च ज्ञाताज्ञात स्पर्शा स्पर्श भोज्या भोज्यगम्यागम्य क्षम्या क्षम्य संस्कार गुरुवादिकरण शङ्करीकरण मलिनीकरण जातिभ्रंशीकरणानां परसंजातानां चिरकालवेशितानां बहुनां बहुविधानां परनिन्द दोषनिवृत्तं कायिक वाचिक मानसिक परिशुद्धिपूर्वकम् अद्य दिने यावत् विहिताय अहिले भयो नि त्यस्तै हुन्छ भनेर मैले 4 गते बिहान 3 गते रात्रि न्याह कर्मम अद्य दिने यावत् परिहारार्थम इमाम गाम गाम तन्मूल्यपकृत द्रव्य मनुष्यदाम श्रीमद् गणेश्वराय ब्राह्मणत्वेन तुभ्यं सम्बन्ध ओम तस् नमः। तपाईँले आजसम्म छोडेका कर्महरू सबै आजहरू फुकाउनु पर्ने हुन्छ है। तपाईँले आज एक दिन चाहिँ पाकेको चिजहरू जे जे पाकेको छ सबै खानु पर्यो है। अमिलो पिरो टक्क टक्क भनेर मुख बार्न पाइएन। आज बच्चालाई अप्ठ्यारो हुन्छ भने थोरै खाने, तर आज पाकेको चाहिँ सबै खानु पर्यो। खुलाउँदाको दिन आज पानी खुलाएको दिन छ तपाईँको, आज चोखाउँदाको दिन सबै चोखिनु पर्यो है।
चक्क्यो त्यही हो।
सबै चिजमा खोल्नु पर्यो। तपाईँले जे जे बार्नु भएको थियो यो जुन सुत्केरीको पिरियडमा उसको बेलामा यो गर्भवती भएको बेला अथवा सुत्केरी भएको बेला जे जे बार्नु भएको थियो आजदेखि सबै फुकाउनु है। अब फुकाउनेको मतलब अब जे पाकेको छ त्यो खाने, अमिलो पिरो नबान्ने।
त खोज्न अरे कि
अमिलो पिरो अब माछा मासु त अब यस्तो हुन्छ, अब तपाईँहरूलाई खाने गर्नुभएको छ भने त खानु पऱ्यो होइन।
मासु मांस पनि खानु मिल्यो? अँ
जस्तै अब कतिपय त भेजिटेरियन हुनुहुन्छ, अब भेजिटेरियनलाई खानु भन्न त मिलेन नि त,
अँ अँ
मिलेन।
त्यो भएर नखानेले चाहिँ नखानु होला।
के फुकाउने हो आज?
अब तपाईँको खान इच्छा भएको चिज, फुकाउन इच्छा भएको चिज चाहिँ आज फुकाउनु होला। घर जे पाकेको छ त्यो खाइदिनुहोस्, पुग्छ है।
अँ ल ठिक।
अमिलो पिरो नबान्नुहोस्।
सबै सबै थोक्का मासु खाइदिइहाल्छ
ल अब हाम्रो नाम राख्ने बेला आयो है।
होइन त? खोल्या बेला एकचोटि।
ब्राह्मण बनाउनु केही ल्याउनु।